मान्यज्यू, अध्यक्ष ओलीको टिप्पणीप्रति के भन्नुहुन्छ?
त्यति सानो सोच राख्नुहुन्छ जस्तो लाग्छ।
Seriously, I have to go.
यो ग्लोबल भिलेजमा लभ जहाँ पनि पर्न सक्छ नि, बिहा जहाँ पनि गर्नु हुन सक्छ नि, तर मुलुकको निम्ति तिनले के गर्छन्, मुलुकको निम्ति के बोल्छन्, मुलुकपट्टि यिनीहरू इमान्दार छन् कि छैनन् भन्ने हो नि। हाम्रा नेताहरू फजिल कुरा गरेर आफ्नो उमेर गुमाउनु भयो, यति धेरै जेल पर्नुभयो।
रास्वपाभित्र रहेछ उकुस मुकुस भन्ने कुरो भयो क्या, त्यसलाई लिएर प्रकट चाहिँ अब हुँदैछ बिस्तारै।
होइन, अब यो कुनै उत्तर दिइरहनु पर्ने विषय नै होइन। विषय जे देखिएको थियो, देखेको विषय भनिएको कुरा हो।
विदेशतिर पढ्ने, विदेशतिर आएर समानुपातिकमा चुनावबाट नआउने, समानुपातिकमा चुनाव के हो, जनतासँग कसरी घुलमिल गर्नुपर्छ भन्ने थाहा नहुने स्वाट्ट मन्त्री हुने, अनि मन्त्री भएपछि।
तर ओली आफैले भन्नुभयो टक्क यसो भ्रमणमा आएको बेला टुरिस्टमा सही हो यो।
सही पनि हो। नेपालको राजनीतिमा यहाँ धेरै दुःख गरेका मान्छेहरू पनि छन्, तर सर्टिफिकेटले मात्रै राजनीति हुँदैन।
एमालेलाई आरोप के छ भने पहिलो त गठन गर्नै दिन्न भनेको थियो, गठन भयो, सभामुख पनि आफ्नो फेभरको, सभापति पनि आफ्नो फेभरको, 3 महिनाभित्र त्यो प्रतिवेदन बुझाउने गरी चाहिँ एमाले नै काम गर्न दिँदैन, यो त यसो देखावटी मात्रै हो भन्ने आरोप छ। के निर्देशन छ
त्यो आरोप लाउनेहरू नै सहकारी पीडितलाई न्याय दिन चाहँदैनन्। उनीहरू नै यो 3 महिनामा प्रतिवेदन ल्याउन दिँदैनन्।
किन 3 महिनाको लागि समय दिने, 15 दिन थपौँ 15 दिन थपौँ गरेर फेरि 3 महिना पुर्याउने प्रचलन पनि नभएको होइन।
अहिले नै सकिएन भने 3 महिना थपाउलान भन्नेतिर त
हामी थप्ने कुरा त हामीले सोच्ने विषय होइन यो। हामी त्यतातिर छलफल पनि गरेका छैनौँ, सोचेका पनि छैनौँ। हामीले 3 महिना बुझेका छौँ, 3 महिना हामीलाई थाहा छ।
प्रतिवेदन तयार गर्न सक्ने सामर्थ्य राख्छौँ। धन्यवाद।
व्याख्या आफ्नो हुँदैन।
हुँदैन। धन्यवाद।
एउटै हुन्छ।
एकदम एकदम।
मजदुरको हकमा, कर्मचारीको हकमा के?
यसमा कतैतिर ढल्किएको छैन। माओवादीतिर ढल्केको या अर्कोतिर ढल्केको, निजी क्षेत्रतिर ढल्केको या सरकारतिर बढी ढल्केको भन्ने विभिन्न टिप्पणी छन्, तर यो यथार्थ होइन, यो जनतातिर ढल्केको छ।
नमस्कार दर्शकबिन, सङ्घीय संसद भवन नयाँ बानेश्वरको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले राजनीतिमा विशेष गरेर एउटा दुईटा विषय चर्चामा छन्। एउटा महत्त्वपूर्ण विषय भनेको सहकारी ठगी प्रकरणको विषयमा जुन संसदीय छानबिन समिति बनेको थियो, उक्त छानबिन समितिको आज पहिलो बैठक बस्यो। सभामुख देवराज घिमिरेकै उपस्थितिमा आज पहिलो बैठक बसेको छ र यो बैठक बसेसँगै अब संसदीय समितिले आफ्नो काम प्रारम्भ गरेको छ। आजका मितिबाट अब 3 महिनाको अवधि पनि प्रारम्भ भएको छ। यद्यपि योभन्दा अगाडि 3 महिनाका लागि म्याद दिइएका कतिपय समितिहरूले थप 3 महिना म्याद थपेका प्रशस्त उदाहरणहरू छन्। हामीले समितिका सदस्यहरू, समितिका सभापतिलाई पहिलो कुरा यो समिति समयमै काम सम्पन्न गर्न सफल हुन्छ हुँदैन, पूर्वनिर्धारित समयभित्रै, समय सीमाभित्रै यसले काम गर्न सक्ला कि नसक्ला, त्यो विषयमा प्रश्न गरेका छौँ। त्यस्तै हामीले यो जिज्ञासा पनि राखेका छौँ कि 4 नम्बर बुँदामा जसरी कहाँ कहाँसम्म जाने, कसलाई अनुसन्धानको दायरामा तान्ने भनेर लेखिएको छ, त्यसको फरक फरक व्याख्या त हुँदैन। सत्ता पक्ष र प्रतिपक्षको बिचमा विशेष गरेर गोर्खा मिडिया प्रणाली र त्यसमा रहेका कर्मचारीहरू जसको संलग्नता छ सहकारीको रकम अपचलनमा, उनीहरू ती व्यक्तिहरूसम्म पनि अध्ययन अनुसन्धान जाने, अनुसन्धान गर्न सकिने, अनुसन्धानमा ल्याउन सकिने भन्ने जुन विषय छ, यसको फरक फरक अर्थ लाग्छ लाग्दैन सत्तापक्ष र प्रतिपक्षमा, यो जिज्ञासा पनि हामीले समितिका सांसदहरूलाई राखेका छौँ। र अर्को विषय छ र महत्त्वपूर्ण विषय के भने यसले प्रभावकारी रूपमा यो समितिले काम गर्न सक्ला कि नसक्ला, किनभने यो अत्यन्तै बहुप्रतीक्षित समिति हो। यो समितिले के गर्छ, कसरी अगाडि बढ्छ, सहमति जुट्छ जुट्दैन, यिनीहरू जोड घटाउमा लाग्छन्, भोटिङको सिस्टमबाट जान्छन् अथवा सर्वसम्मत रूपमा निर्णय गर्न सफल हुन्छन्, 3 महिनाभित्र यिनीहरूले प्रतिवेदन दिन सक्छन् सक्दैनन्, अथवा जुन प्रतिवेदन आउँछ त्यो सार्वजनिक हुन्छ हुँदैन, यी तमाम प्रश्नहरू, तमाम जिज्ञासाहरू छन्। र त्यसमाथि अर्को भनेको रवि लामिछानेमाथि छानबिन हुन्छ हुँदैन। यद्यपि नेपाली काङ्ग्रेसको दाबी छ, रवि लामिछानेको महामन्त्री, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भनेका थिए उनको ठेगाना ग्यालेक्सी टेलिभिजन र उनको नाम नलेखे पनि सिम्बल नम्बर भनेर राखेका छौँ, सहकारीको नामहरू र ग्यालेक्सी भनेर भनेका थिए। तर ठ्याक्क नाम नतोकेको कारणले अध्ययन त्यतातिर जान्छ जाँदैन, किनभने सत्ता पक्षले भनिरहेको थियो कि व्यक्तिभन्दा पनि यो समस्या केन्द्रित हुनुपर्छ भनेर। यो पनि जिज्ञासाको विषय छ। यो जिज्ञासा पनि हामीले सांसदहरूलाई, सदस्यहरूलाई पनि र सभापतिलाई पनि राखेका छौँ।
यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको पहिलो बैठक आज भएको छ। सम्मान्य सभामुख देवराज घिमिरेज्यूको उपस्थितिमा बैठक शुभारम्भ भएको छ र समितिका सातैजना सदस्यज्यूहरू, मान्य सदस्यज्यूहरूसहित हामीले बैठकमा समितिको कामलाई अघि बढाउने सन्दर्भमा छलफल गरेका छौँ र आज हामीले परिचय सँगसँगै सामान्य केही निर्णय मात्रै गरेका छौँ, जस्तो कार्यविधि बनाउनु पर्नेछ। समितिको आन्तरिक चाहिँ कार्यविधि मसौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मसौदा गर्न जिम्मा दिने काम भएको छ। सामान्य सभामुखज्यूले औपचारिक रूपमा प्रतिनिधि सभाबाट पारित समितिको TOR, यसको सहमति, राजनीतिक सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको त्यो दस्तावेज पनि हामीलाई हस्तान्तरण गर्नुभएको छ र हामीले बढीमा 2 दिनभित्र, हामीले त एक दिनमै सक्याउनुपर्छ भनेका छौँ, तर बढीमा 2 दिनभित्र यो कार्यविधि मसौदा गरिसकेपछि त्यसलाई छलफल गरेर टुङ्ग्याउन अर्को बैठक गर्ने गरी आजको बैठक सकिएको छ। म यति जानकारी गराउन चाहन्छु। धन्यवाद।
कार्यविधिमै चाहिँ अलिकति विवाद हो भनेको कसरी जाने?
केही पनि विवाद छैन, तपाईँहरूले यो विवादको केही पनि कल्पनै नगर्नुहोस्।
कति सदस्य?
अहिले हामी आज औपचारिक रूपमा बैठकमा जुट्यौँ। लागेका विषयहरू, यसको समय के, अवधि के, यो कार्यक्षेत्रकै चाहिँ बुझाइको एकरूपता कसरी, साझा धारणा कसरी, हामी विभिन्न पार्टीका त छौँ अवश्य, तर हामी एउटा समस्याको समाधानका निम्ति यो चाहिँ जिम्मेवारी प्राप्त गरेर यो समितिमा छौँ। त्यसो भएको हुनाले हामी अहिले विवादतिर धारणागत भिन्नता आउन सक्छन्, त्यस्तो पनि केही आएको छैन। यसलाई साझा रूपमा सहकारीको समस्यालाई खास रूपमा सम्बोधन गर्ने, समाधान गर्ने गरी तोकिएका अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै हामीले काम सम्पन्न गर्नुपर्छ भन्ने छलफल भएको छ। त्यसो भएको हुनाले यसलाई हामीले आज सुरुवाती बैठक, पहिलो बैठकका रूपमा सामान्य कामको पहिलो स्टेपका रूपमा मात्रै लिएका छौँ र अर्को बैठक हामी शुक्रबार नै गर्नुपर्छ। त्यतिन्जेलसम्म हाम्रो कार्यविधि लगायतका यो चाहिँ अघि मैले भनेका चिजहरूको बारेमा टुङ्गो गर्नुपर्छ भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। धन्यवाद।
कार्यालय कर्मचारीहरूको व्यवस्थापन भइसक्यो?
संसद सचिवालयले यसको प्रबन्ध मिलाएरै यो बैठक गरिएको। आज हाउस पनि चलिराखेको हुनाले, बजेटमाथिको छलफलको क्रम जारी रहेको हुनाले सभामुखज्यूको समयलाई मध्यनजर गरेर हामीले यहाँ चाहिँ बैठक गऱ्यौँ। हाम्रो कार्यालय संसद सचिवालय भवनमै रहन्छ। त्यसपछि कर्मचारीहरूको पनि प्रबन्ध संसद सचिवालयले गरिदिने हो। यो विशेष छानबिन समिति भएको हुनाले यसका निम्ति आवश्यक पर्ने समितिको सचिव, उपसचिव, शाखा अधिकृत सहित आवश्यक चाहिँ कर्मचारीको प्रबन्ध संसद सचिवालयले गरेको छ। यसमा विज्ञहरूको सहयोग चाहिन्छ, विशेषज्ञहरूको सहयोग लिनुपर्ने हुन्छ। यी सबै सन्दर्भमा के गर्ने, यो मसौदा सँगसँगै यसमा पनि ठोस सुझावहरू आउन् भनेर, ताकि हामी समितिका सबै बसेर छलफल गर्न सकौँ भनेर त्यो चाहिँ जिम्मेवारी उहाँहरूलाई दिएका छौँ।
हस्, धन्यवाद।
हस्।
के भनेको छन् भने यो टिओआरको एउटा बुँदा छ नि, गोर्खा मिडिया अनि त्यसमा संलग्न व्यक्ति, त्यसको अर्थ आफ्नो लाउन सक्छन् सत्ता पक्ष र प्रतिपक्षले भन्ने कुरो
त्यो दिन आयो भने अर्थ लाग्यो भने फेरि म तपाईँहरूको बिचमा आउँछु। अहिले अर्थ लागेको छैन। अहिले टिओआर चाहिँ हामीलाई साझा रूपमा 4वटा बुँदामा दिइएको छ। हामी त्यसमै केन्द्रित हुन्छौँ, त्यसमा कुनै अर्थ लाग्ने गरी हामी छलफलमा पुगेकै छैनौँ।
जस्तै विशेष छानबिन समिति गठन भएको एक साता पनि बढी भइसकेको छ, तपाईँहरूलाई 3 महिनाको चाहिँ क्षेत्राधिकार दिएको छ, कार्यावधि 3 महिनाको छ। यो समयमा तोकिएको समयमा सकिन्छ भन्ने के ग्यारेन्टी छ?
हामी एक हप्ता जति ढिलो त भयो, हाम्रा निर्धारित कार्यक्रमहरू थिए। आज बैठक बसेको मितिले 3 महिना छ। त्यसो भएको हुनाले अब यो 7 महिना के अरे 7 दिन चाहिँ अगाडि जुन हामीलाई बैठक बस्न समय लाग्यो, यो आन्तरिक व्यवस्थापनदेखि हाम्रा आफ्नै पनि निर्धारित कार्य व्यस्तता थिए, ती चाहिँ हामीले यताउता गर्न सक्दैनथ्यौँ। म आफै राजधानी बाहिर थिएँ, प्युठानमा थिएँ, गुल्मीमा थिएँ। त्यसो भएको हुनाले आजदेखि हाम्रो काम प्रारम्भ भएको छ र 3 महिना पनि आजदेखि प्रारम्भ भएको छ। समितिका सबै मान्य सदस्यज्यूहरूले हामीले 3 महिनाभित्र यो काम सम्पन्न गर्नुपर्छ, अहोरात्र काम गरेर पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता राख्नु भएको छ र समितिको बैठकको आजको प्रतिबद्धता पनि त्यही रहेको छ।
अहिले नै सकिएन भने 3 महिना थपाउलान भन्नेतिर त त्यो सोच्ने कुरो।
हामी थप्ने कुरा त हामीले सोच्ने विषय होइन यो। हामी त्यतातिर छलफल पनि गरेका छैनौँ, सोचेका पनि छैनौँ। हामीले 3 महिना बुझेका छौँ, 3 महिना हामीलाई थाहा छ।
आज पहिलो बैठक बस्यो, सभामुखजीले त्यसलाई सुरुवात गर्नुभयो अनि हामीलाई टिओआर ह्यान्डओभर पनि गर्नुभयो। आज चाहिँ पहिला हामी आफैले आफैलाई कसरी व्यवस्थित गर्ने कार्यविधि, समितिको कार्यविधिको विषयमा छलफल गऱ्यौँ। त्यसपछि सचिवालयलाई त्यो समितिको कार्यविधि बनाएर ल्याउनको लागि एक दिनको समय दिएको छौँ। त्यसपछि कार्यविधिमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
यहाँहरूको समिति गठन भएको एक हप्ताभन्दा बढी भइसक्यो। यो बिचमा यहाँहरूले काम पनि सुरु गर्नु, आजबाट प्रारम्भ भएको छ। अब यो निर्धारित समयमै काम सकिनेमा यहाँहरू बिच छलफल भएको भएन, त्यसमा कतिको विश्वास छ?
आज सबै सांसदहरूले समितिको सभापति लगायतले पनि कुरा गर्दाखेरि मैले पनि राखेँ त्यो कुरा, किन 3 महिनाको लागि समय दिने, 15 दिन थपौँ 15 दिन थपौँ गरेर फेरि 3 महिना पुर्याउने प्रचलन पनि नभएको होइन। अनि तर हामीले बोल्ने क्रममा आज सबै सांसदहरूले के राख्नु भने कम्तीमा 3 महिना भनेको छ, 3 महिनाभन्दा एक हप्ता अगाडि सक्न पाए पनि उचित हुन्छ। किनभने यो अन्य समिति, अन्य संसदीय समिति जस्तो छैन, यसको प्रकृति पनि फरक छ, जटिल पनि छ। हामी रात दिन गरेर हामीलाई अहिले फेरि बजेटको बेला पनि छ, यतातिर बजेटमा डिस्कसन, समितिको विधेयकहरू पनि धमाधम आइरहेको, त्योमा पनि डिस्कसन छ। तथापि हामीले रात दिन पनि नभनेर काम गरौँ है भनेर आज सामान्य समझदारी पनि गरेका छौँ र सबैको भोइस चाहिँ त्यही थियो।
जस्तै समितिमा जस्तै तपाईँलाई टिआर छ नि, 20वटा सहकारी र 9वटा 29वटा सहकारीहरूको तपाईँलाई चाहिँ टिआर छ, क्षेत्राधिकार छ, त्यसमा गोर्खा नेटवर्कको पनि नाम दियो भने चाहिँ त्यसमा छलफल गर्ने छ। यी सबै विषय चाहिँ अब तपाईँहरू कसरी टुङ्गो लाउँछ?
अनि हामीलाई तपाईँहरूले 4वटा विषय यदि हेर्नु भएको छ भने अलि फरक फरक टिओआरमा दिएको 4वटा विषय, एउटा विषय भनेको सहकारी अब 3 पिलर भनिराखेका छौँ नि त, तथापि सहकारी साँच्चीकै राम्रो काम पनि गरेको छ, धेरै सहकारी राम्रो पनि छ, तर समस्याग्रस्त किन हुनु पुग्यो त? त्यसको ऐन कानुन नियम त्यसमा केही समस्या पो छ कि, केही पुगेको पो छैन कि, त्यो 1 नम्बर बुँदा हेर्नुहुन्छ भने त्यो मात्रै छ। त्यसपछि 2 नम्बर बुँदा भनेको डुब्नै लागेका यदि सहकारीहरू छन् भनेदेखि त्यो बचतकर्ताहरू कसरी फर्काउने त्यसमा छ। त्यसपछि 3 नम्बर बुँदा फरक छ। 4 नम्बर बुँदामा आएर तपाईँले भन्नुहुन्छ भनेदेखि त्यसपछि 3 नम्बर बुँदामा चाहिँ त्यो 20वटा सहकारीको विषयमा सरकारले जुन नेतृत्व सरकारले चाहिँ न्यायाधीशको नेतृत्वमा, मध्यबहादुर कार्कीजीको नेतृत्वमा जुन गरेको त्यसले के के गर्यो, कहाँसम्म पुगेको छ, त्यसलाई त्यो झकझकाउने छ। त्यसमा हामीले काम अनि काम गर्नुपर्ने भनेको हाम्रो चौथो नम्बर बुँदाको छ। त्यसमा चाहिँ अब एउटा मात्रै उसको नाम लिँदैन म, तपाईँले हेर्नुभएको छ 9वटा सहकारी हामीलाई छ, अनुसूची 1 र 2 भनेर दिएको छ। अनुसूची 2 को जुन छ त्यसमा चाहिँ विशेष गरेर हामी खट्नुपर्ने, किनभने हामी त त्यहाँ आफै त्यसको वास्तविकता के छ त भनेर हेर्नुपर्ने विषय चाहिँ धेरै सहकारी पीडितहरूसँग जोडिएको विषय र संसदमा उठेको विषय पनि भएको हुनाले त्यो चाहिँ अलि विशेष फोकसमा गर्छौँ हामी।
4 नम्बरको चाहिँ आफ्नो व्याख्या हुन्छ कि भन्ने कुरो हो, सत्ता पक्षको यो प्रतिपक्षको।
हुँदैन। म आज हामीले कुरा राख्ने क्रममा नै हिजोसम्म जुन दिनसम्म सहकारीको मिटिङ बसेको थिएन, हामी फरक फरक पार्टीबाट थियौँ।
आज हामी सहकारीको मिटिङ बसिसकेपछि त्यो जुन सहकारी पीडितको बचतकर्ताहरूको रकम फिर्ता विशेष समिति बनेको छ नि, त्यसको सदस्य, त्यो परिवारको सदस्य भएका छौँ। अनि त्यो परिवारको सदस्यको गार्जेनको रूपमा चाहिँ हामीले हाम्रो सूर्यबहादुर थापाजी हुनुहुन्छ। त्यसले गर्दा हामी सबै एउटै परिवारका हौँ, त्यसकारण यसमा हाम्रो डिफ्रेन्स चाहिँ छैन भनेर हामीले प्रतिबद्धता पनि जनाएका छौँ।
एमालेलाई आरोप के छ भने पहिलो त गठन गर्नै दिन्न भनेको थियो, गठन भयो, सभामुख पनि आफ्नो फेभरको, सभापति पनि आफ्नो फेभरको, 3 महिनाभित्र त्यो प्रतिवेदन बुझाउने गरी चाहिँ एमाले नै काम गर्न दिँदैन, यो त यसो देखावटी मात्रै हो भन्ने आरोप छ। के निर्देशन छ त्यसको?
त्यो
निर्देशन गर्नुहुन्छ?
आरोप लाउनेहरू नै सहकारी पीडितलाई न्याय दिन चाहँदैनन्। उनीहरू नै यो 3 महिनामा प्रतिवेदन ल्याउन दिँदैनन्। उनीहरू नै यो विशेष समितिलाई काम नगर्न सक्ने बनाउँछन्। किनभने हरेक दिन तपाईँ हेर्दै जानुहोस्, अब सहकारी पीडितहरू, सहकारी ठगहरू अरू कोही होइनन्, आरोप लगाउनेहरू नै उहाँहरूकै दलका चार तारे झन्डा बोकेकै मान्छेहरू तपाईँ एकपछि अर्को भेट्न पाउनुहुन्छ। यो आरोप पनि त्यतैबाट आउने हो। म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै दुविधा नपरोस्।
निर्देशन कडा छ तपाईँहरूको?
अब म तपाईँलाई एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, विशेष संसदीय छानबिन समिति बनेको छ। यो छानबिन समितिले यो दुई चारवटा सहकारीमा मात्रै होइन, सिङ्गो देशभरिका सहकारीमा जहाँ जहाँ नागरिकहरूले दुःख पाएका छन्, बचतको अपचलन भएको छ, ठगी भएको छ, बदमासी भएको छ, सार्वजनिक रूपमा जनताको गुनासो सार्वजनिक कल गरेर गुनासो लिने, मसिनो छानबिन गरेर दोषीहरू कहाँ के हुन् आफ्नो देखाइबाट कति गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो गरेर आवश्यक कारवाहीको प्रक्रियामा सिफारिस गर्ने कुरामा यो समिति अब्बल हुन्छ। आरोप लगाएर समितिमै बस्ने, समितिकै काम प्रक्रियालाई चाहिँ अवरोध सिर्जना गर्नका लागि दूषित वक्तव्यबाजी गर्दै हिँड्नेहरूबाट हामी सचेत छौँ। यो कुरा हामीले बुझेका छौँ। यो समितिले राम्रो काम गर्छ। सहकारी भित्रको समस्यालाई दीर्घकालीन ढङ्गबाट समाधान गर्नका लागि, अल्पकालीन आजका चुनौतीहरूलाई समाधान गर्नका लागि र बचतकर्ताको बचतको सुनिश्चितताको वातावरण बनाउनका लागि यसले काम गर्छ।
होइन, टिओआरमा जस्तै टिओआरमा चाहिँ
यो समितिको बैठक पहिलोपटक समितिको बैठक बसेकै दिन तपाईँको यो किसिमको अभिव्यक्ति आयो भनेपछि यहाँ त ठिकठाक तरिकाले जाँदैन भन्ने पो सङ्केत भयो त।
होइन, प्रसङ्ग यहाँहरूले पनि ल्याउनु भयो नि त। कसैले प्रश्न यस्तो उठाएको छ भनेपछि यसको उत्तर हो यो। यो समितिले, मलाई विश्वास छ, समितिमा रहेका सबै मान्यजीहरूले पुरा सामर्थ्यका साथ काम गर्नुहुनेछ। हामीलाई कुनै शङ्का छैन, यो समितिप्रति आशंका छैन। संसदले बनाएको समितिप्रति संसदकै सदस्यहरूले यस प्रकारले मानहानि हिसाबले कुरा गर्नुहुन्छ, काम गर्न सक्दैन भनेर टिक्का टिप्पणी गर्नुहुन्छ भने यो उहाँहरूको दोष हो र काम गर्न नसक्ने ठाउँमा पुर्याउनका लागि उहाँहरूले खेतीपाती गर्दै हुनुहुन्छ भन्ने कुराको यो पूर्व सङ्केत हो। नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, इमान जमानका साथ कोही कसैलाई पनि छानबिन हुन्छ, अनुसन्धान हुन्छ, राज्यका विभिन्न विज्ञसँग चाहिँ कन्सल्ट गर्नुपर्ने हो भने त्यो पनि गर्नुहुन्छ उहाँहरूले, राज्यका अरू अङ्गहरूको सहयोग लिनुपर्छ त्यो पनि गर्नुहुन्छ उहाँहरूले। तर ठिक काम त्यो हामीले टिओआरमा उल्लेख गरेका छौँ, त्यो भित्र बसेर उहाँहरूले आफैले पनि कार्यविधि बनाउन सक्नुहुन्छ, अलिक प्रभावकारी काम गराउनको निम्ति त्यो उहाँहरूले गर्नुहुन्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तै चार बुँदा र 29वटा सहकारीको नाम उल्लेख छ त्यहाँनिर, त्योभन्दा बाहिरको सहकारीमा जुन जुन चाहिँ समस्याग्रस्त छन्, जुन जुन उजुरी हुन्छ, त्यो उजुरीहरू पनि लिन सक्छ यो स्थानीय समितिले।
होइन, तपाईँले एकताल त्यो पढ्नु पर्यो, टिओआर पढिदिनु पर्यो। टिओआरमा दुईवटा अनुसूची छ। अनुसूची 1 राज्यले घोषणा गरेका समस्याग्रस्त र सङ्कटग्रस्त सहकारीहरू छन्। अनुसूची 2 मा विभिन्न सहकारीको नाम लेखेर अन्तिममा हेर्नुहोस् लगायत अन्य भनेको छ। लगायत अन्य भनेको यो देशमा त्यो त्यतिमा मात्रै सहकारी पीडित छन् त, सहकारी पीडित त्योभन्दा बाहिर पनि छन्। भएभरका 300-500 सहकारीको नाम लेख्न उचित नहोला। जहाँ समस्या छ समस्याको समाधान गर्नका लागि यो समितिले काम गर्छ। तपाईँहरूलाई पनि काहीँ कतै तपाईँहरू पीडित हुनुहुन्छ भने तपाईँहरूले उजुरी गर्न सक्नुहुन्छ। न्याय दिने कुराको सिफारिस यो समितिले गर्छ, यसले सामर्थ्य राख्छ। कोही कसैलाई पनि दोषी देखेको अवस्थामा कारवाहीको सिफारिस गर्न यो समितिले हात कमाउँदैन। ढुक्क हुनुहोस्। हाम्रा साथीहरूले त्यहाँ नेकपा एमालेको तर्फबाट नेतृत्वमा पनि हुनुहुन्छ, एकदम प्रष्ट ढङ्गले उहाँले काम गर्नुहुन्छ, काहीँ कतैबाट प्रभावित हुने अवस्था छैन। सिङ्गो 7 जनाको समितिले हामी विश्वास गर्छौँ यसले एउटा इतिहास रच्ने गरी भूमिका खेल्नेछ।
आन्तरिक कार्यविधि बनाउने, आन्तरिक कार्यविधि, कार्ययोजना र चाहिँ कार्यविभाजन गरेर हामी फेरि दोस्रो बैठक चाहिँ पर्सि बस्ने गरी टुङ्ग्याइएको छ।
ए पर्सि बस्नुहुन्छ। दुईटा कुरा क्या, दुईटा कुरा।
हजुर
एउटा समयावधि भनेको तपाईँहरूले 3 महिनाभित्रै टुङ्गाउनुहुन्छ कि 3 महिना
हजुर,
अझ थपेर त्यो गर्नुहुन्छ भन्ने एउटा कुरा।
प्लस
अर्को कुरा, तपाईँहरू प्रारम्भमा त सर्वसम्मत नै हुन्छन् समितिका सदस्यहरू, तर निर्णय गर्ने बेला यही किसिमले जानुहुन्छ के गर्नुहुन्छ?
हजुर
यो दुईटा
यस्तो छ, हामीलाई सदनले दिएको जो म्यान्डेट छ होइन, कार्यादेशको मातातभित्र बसेर कार्यावधिभित्रै हामीले हाम्रो काम चाहिँ पुरा गर्छौँ, हाम्रो ड्युटी पुरा गर्छौँ। जहाँसम्म तपाईँले चाहिँ अल्पमत बहुमत हुन्छै हुँदैन भन्ने प्रश्न गर्नुभयो, हामी सत्यको अन्वेषण गर्न चाहिँ यो समिति बनेको हो। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत भन्ने हुँदैन, सत्य एउटै हुन्छ, तर्क हजार हुन सक्छन्। अब तर्क चाहिँ हामीले सदनमा गऱ्यौँ, बोल्न चाहिँ सजिलो हुन्छ, तर लिखितमा हुने कुरा प्रतिवेदन लिखित हुन्छ, छानबिन लिखित हुन्छ, त्यस कारण लिखित चाहिँ के हुन्छ, सत्य अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत हुँदैन, सर्वसम्मत हामीले के गर्छौँ, एउटा निर्णय प्रक्रियामा पुग्छौँ।
भनेपछि टिओआरले जता जता जाऊ भनेर डोराउनु खोजेको छ त्यता त्यता पुगिन्छ बिना पूर्व।
अब बसेर सहकारी जो समस्या जो छ त्यो समस्या के हो र समाधानका उपायहरू के हुन्छन् भनेर हामीले के गर्छौँ, अब प्रतिवेदन तयार गर्छौँ र सिफारिस गर्छौँ। सहकारी ठगहरूलाई कारवाहीको निम्ति सिफारिस होइन, सहकारी पीडितहरूलाई चाहिँ कमसेकम न्याय निरूपण गर्नको लागि चाहिँ हामी सिफारिस गर्छौँ।
4 नम्बर बुँदामा चाहिँ जुत्छ कि विचार भन्ने कुरो छ कि 4 नम्बर
जुत्दैन। यो कार्यालयको मातातमा बसेर हामीले सहकारी पीडितलाई न्याय निरूपण गर्न सक्ने गरी नै चाहिँ अब प्रतिवेदन तयार गर्न सक्ने सामर्थ्य राख्छौँ। धन्यवाद।
व्याख्या आफ्नो हुँदैन, व्याख्या एउटै हुन्छ।
हुँदैन, धन्यवाद, एकदम एकदम।
एउटा अर्को विषय धेरै ठुलो विषय होइन, यति धेरै चर्चा परिचर्चामा आउनुपर्ने हो कि होइन त्यो फरक कुरा भयो। तर केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो औपचारिक जस्तो पनि देखिँदैन, अनौपचारिक भेटघाटमा बोलिएको कुरा रेकर्ड भएको जस्तो देखिन्छ। त त्यसमा सुमना श्रेष्ठलाई लक्षित गरेर उनले जुन अभिव्यक्ति दिएका थिए, नेपालको भ्रमणमा नेपालमा टुरिस्ट बनेर आउँदै गर्दा मन्त्री बनेको भन्ने जुन प्रसङ्ग थियो, त्यसले पनि बिस्तारै अब एउटा एजेन्डाको रूप लिँदैछ, एउटा विषय बन्दैछ, यो पनि चर्चाको बहसको विषय बन्दैछ। यो चर्चाको विषय त थियो नै, तर त्यसमा थप अहिले रासोपाका सांसद शिशिर खनालले संसदमै बोले। शिशिर खनालले पुराना उदाहरणहरू पनि सीताका, भ्रिकुटीका र अन्य उदाहरणहरू समेत दिएर विदेश जान सक्ने, विदेशबाट आउन सक्ने र उनीहरूको देशप्रतिको प्रतिबद्धता के हो त्यसलाई हेर्नुपर्ने, नागरिकतामाथि र देशप्रतिको प्रतिबद्धतामाथि शङ्का गर्न नहुने भन्ने किसिमले जसरी अभिव्यक्ति दिए, त्यसले पनि यसलाई रासोपा कहीँ न कहीँ उकुस मुकुसमा थियो भन्ने देखिन्छ। उकुस मुकुसमा थियो र त्यो उकुस मुकुस अब बिस्तारै बाहिर आउँदैछ। सुमना श्रेष्ठप्रति उनको ड्रेसको विषयमा पनि प्रश्नहरू भए, उनको अभिव्यक्ति शैलीको विषयमा पनि भए र अन्य विषय पनि आए। र पछिल्लो पटक भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो औपचारिक अनौपचारिक जस्तो देखिन्छ, अनौपचारिक जुन अभिव्यक्ति बाहिर आयो, सार्वजनिक भयो, त्यसले अलि चर्चालाई व्यापक बनाएको छ, फराकिलो बनाएको छ, जसको प्रतिवाद गर्न सरकारमै रहेका रासोपा सांसदहरू उत्रिनु परेको छ। र बाध्यता हेर्नुहोस्, सरकारमा रहनुको बाध्यता के छ? सरकारमा रहनुको बाध्यता यो छ कि केही बिग्रिएला कि भनेर बोल्न डराउनु पर्नेछ र बिग्रिएर केही चिप्ली पो हाल्छ कि गुमी पो हाल्छ कि भनेर डराउनु पर्ने अवस्था पनि छ। हामीले यो विषयमा अन्य दलका अन्य सांसदहरूको पनि प्रतिक्रिया लियौँ, जस्तो हामीले नेपाली काङ्ग्रेसका रामहरि खतिवडाको प्रतिक्रिया लियौँ। रामहरि खतिवडा ओलीले जे बोल्नुभयो त्यो ठिक बोल्नुभयो भनेर रामहरि खतिवडाले जवाफ दिए। रामहरि खतिवडालाई ओलीको अभिव्यक्ति चित्त बुझ्दो लाग्यो। र नेपाली काङ्ग्रेसकै चन्द्र भण्डारीको कुरा गर्ने हो भने काङ्ग्रेसमै पनि त्यो विचारमा एकरूपता देखिएन, बुझाइमा एकरूपता देखिएन, दुईजना फरक फरक सांसदको फरक फरक विचार आयो। तर चन्द्र भण्डारीले भने रासोपाले भन्दा पनि चर्को रूपमा उक्त अभिव्यक्तिको यस्ता किसिमका टीका टिप्पणीहरूको विरोध गरे। चन्द्र भण्डारीले यो झिना मसिना नचाहिने कुरामा अल्झिनुको अर्थ औचित्य कुनै औचित्य नरहेको उनले प्रतिक्रिया दिए। तर रामहरि खतिवडाले भने यसको समर्थन गरे।
हामीले स्वयं मन्त्रीलाई सोध्न खोज्यौँ, सुमना श्रेष्ठलाई, शिक्षा मन्त्री रास्वपा सांसद सुमना श्रेष्ठलाई यो विषयमा अब चर्चा हुन थाल्यो, सार्वजनिक बहस हुन थाल्यो, यसमा तपाईँको धारणा के हो भनेर बुझ्न खोज्यौँ। तर सम्भवतः मन्त्री भएको कारणले र सत्ता गठबन्धनको सत्ता घटकको सबैभन्दा ठुलो दलका अध्यक्षले बोलेको विषयमा टिप्पणी गर्नुपर्ने हुँदा उनी केही हच्किएको देखियो। उनले स्पष्ट रूपमा त केही कुरा दिइनन्, तर मैले ट्विट गरेको छु, त्यो ट्विटमै सबै थोक छ भनेर बताइन्। प्रतिक्रिया दिन मानिनन्, संक्षिप्त प्रतिक्रिया भने दिइन् कि यो एउटा दुईटा व्यक्तिका लागि होइन, समग्रका लागि हो भनेर उनले बताइन्। हामीले शिक्षा मन्त्री सुमना श्रेष्ठको पनि यो विषयमा प्रतिक्रिया लिएका छौँ। सुमना श्रेष्ठको उक्त संक्षिप्त प्रतिक्रिया यस्तो थियो।
मान्यज्यू, अध्यक्ष ओलीको टिप्पणीप्रति के भन्नुहुन्छ?
भन्ने केही बोल्नु केही।
प्लिज
मैले लेखिसकेँ, seriously I have to go, मेरो बैठक अलरेडी
प्लिज न यसको
अनि
लेट भइसक्यो।
छोटो उत्तर दिएर जानुहोस् न, के
आज सिसी खनाल माननीयज्यूले पनि जवाफ
मैले
भन्नुहुन्छ?
दिनुभएको छ।
लेखिसकेँ मजाले, त्यही हो उत्तर है।
एउटा तपाईँले आज संसदमा नै बोल्नुभयो होइन, तपाईँकै माननीय तर्फ लक्षित विषय रास्वपाभित्र एक किसिमको मौनता हो कि मौन स्वीकृति हो कि भन्ने थियो, उकुस मुकुस त रहेछ भन्ने कुरो तपाईँको अभिव्यक्तिबाट अव्यक्त भयो, बोल्न बाध्य हुनुभयो होइन?
होइन, त्यो राइट प्लेटफर्मलाई सही समयको पर्खाइ पनि हो। अब कतिपय विषयवस्तुहरू अब संसदमा तपाईँहरूलाई थाहा छ पालो कुर्नुपर्छ। आज बल्ल पालो पनि आयो। लामो समय संसद अवरुद्ध हुँदाखेरि हाम्रो पालोहरू अलि ढिलो ढिलो आइराखेको अवस्था थियो। सही ठाउँमा सही कुराहरू उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
दलहरूबिच यसले केही विवाद सृजना गर्ने, ए मसँग न्यु खोज्ने भन्ने टाइपको हुन्छ नि, त्यो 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 अवस्था चाहिँ आउँछ आउँदैन? सत्ता पक्षमै हुनुहुन्छ दुइटै दल र ठुलो दलका अध्यक्ष हुनुहुन्छ भने
अब यसलाई हामीले अत्यन्त व्यक्तिको ढङ्गले हेरिराखेका छैनौँ। यो प्रवृत्तिको हिसाबले यो एउटा व्यक्तिले एक ठाउँमा उठाएको अथवा दुई ठाउँमा उठाएको अथवा तिन ठाउँमा उठाएको विषयभन्दा पनि समग्र रूपमा हामीले विशेष गरी नयाँ उदाउँदै गरेको पार्टी, त्यहाँ आबद्ध व्यक्तिहरू र मूलत सीमान्तकृत व्यक्तिहरू, महिलाहरूप्रति नेपाली समाजको दृष्टिकोण पनि प्रतिबिम्बित हुन्छ र त्यसमा राजनीति गर्ने व्यक्तिहरूले उठाइदिँदाखेरि त्यसले समाजमा भएका कतिपय त्यो प्रिजुडिस भन्छ त्यस्तालाई मान्यता पनि दिएको जस्तो देखिन्छ। त्यो अर्थमा पनि हामीले हाम्रो धर्म, हाम्रो कर्तव्य त्योप्रति प्रश्न उठाउने, सचेतना वृद्धि गर्ने पनि हाम्रो धर्म हो। त्यो अर्थमा हामीले यसलाई लिइराखेका छौँ।
भनेको 3 महिनाभित्र समितिमै फर्केमा 3 महिनाभित्र पुरा गर्ने गरी तपाईँहरू काम गर्नुहुन्छ।
हजुर, आजको बैठकले समितिको ड्राफ्ट कार्यविधि बनाउनको लागि सचिवालयलाई जिम्मा दिएको छ र स्पिरिट चाहिँ आज जे मान्य सदस्यहरूले जुन स्पिरिटमा आज कुरा राख्नु भएको छ त्यसले 3 महिनाभित्र अझै सकिन्छ भने चाँडो गरौँ भन्ने स्पिरिट चाहिँ आज देखिन्छ।
हस्, धन्यवाद।
हाम्रा छोरीहरूले अथवा यो सदनमा उपस्थित भएका व्यक्तिहरूको छोरी नातिनीहरूले पनि यो देशमा फर्केर आएर नेतृत्व गर्छु भन्ने ठाउँ त उहाँहरूले दिनु पर्यो नि त।
त्यसैको लागि आज तपाईँले संसदमा बोलिदिनु भयो।
हजुर, त्यो अर्थमा पनि आज बोलेको चाहिँ त्यो अर्थ पनि हो कि सबै नेपाली जो आजको दिनमा त दसौँ लाख नेपालीहरू बाहिर हुनुहुन्छ, त्यसमा थुप्रै छोरीहरू पनि हुनुहुन्छ, कतिको नातिनीहरू पनि हुनुहुन्छ र देशलाई फर्केर आएर केही गर्छु भन्ने इच्छा पनि राख्नुहुन्छ। त्यो अर्थमा चाहिँ यसरी छोटो किसिमको टिप्पणी गरिदिँदाखेरि हामीले त अर्को जेनेरेसनलाई इन्सपायर गर्नुपर्ने ठाउँमा झन् डिमोटिभेट गरिराखेका छौँ नि त।
त्यही त, यो त यहाँहरूको पोजिटिभ थिङ्किङको कुरा भयो। तर यसलाई यदि मलाई यसो भन्ने भन्ने ढङ्गबाट ओलीजीले लिइदिनु भयो भने के हुन्छ नि फेरि?
मलाई लाग्दैन। हाम्रो अपेक्षा के हो भने लामो समयदेखि सङ्घर्ष गरेको व्यक्तिहरू हुनुहुन्छ उहाँ, होइन? उहाँहरूले जेलमा बसेर लामो 14 वर्ष त उहाँ केपी ओलीजी आफै जेलमा बस्नुभएको छ। त्यसपछि अब उहाँको पुस्ताको कन्ट्रिब्युसनको कारणले गर्दाखेरि हामी यहाँ छौँ जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भने उहाँहरूले हामीहरूलाई हेरेर गर्व गर्नुपर्ने हो नि त, किनभने हामी उहाँहरूको सङ्घर्ष बिना हामी यहाँ आउँदैनथ्यौँ। त्यो अर्थमा मलाई त्यति सानो सोच राख्नुहुन्छ जस्तो लाग्दैन।
त्यसो राष्ट्र।
कोही छोराहरूले विदेशीहरूलाई बिहा गर्छन्, कोही छोरीहरूले विदेशीत बिहा गर्छन्। यस्ता कुरामा हामी लाग्ने होइन कि। यो ग्लोबल भिलेजमा लभ जहाँ पनि पर्न सक्छ नि, बिहा जहाँ पनि गर्नु हुन सक्छ नि, तर मुलुकको निम्ति तिनले के गर्छन्, मुलुकको निम्ति के बोल्छन्, मुलुकपट्टि यिनीहरू इमान्दार छन् कि छैनन् भन्ने हो नि। हाम्रा नेताहरू फजिल कुरा गरेर आफ्नो उमेर गुमाउनु भयो, यति धेरै जेल पर्नुभयो, दुःख पाउनुभयो, मुलुकका निम्ति कुरा गर्न पर्यो। नचाहिने एउटा नानीले भर्खर भएछन् के भनेका छन्, एउटा बाबु आएछ मेयर भएछ, उसका कुरा काटेर बस्ने हो नेताहरूले। नेताहरू सँगै बसेर यो मुलुकलाई 5 वर्षभित्र कसरी अगाडि बढाउने, हाम्रा केटाकेटी बाहिर जान थाले भन्ने हो नि। एयरपोर्टमा गएर हेर्न यिनी नेताहरूलाई राखेर एयरपोर्ट देखाइदिनुपर्छ, तब थाहा पाउँछन्। यस्तो गलत कुरा हो, यो भन्नु हुँदैन।
एकजना नेपालमा चाहिँ टुरिस्ट बनेर घुम्न आउनु भएको थियो, फ्याट्टै पड्काइदिनु भयो मन्त्री भन्ने कुरो जुन थियो उहाँको, त्यसलाई चाहिँ महिला सम्मानसँग जोडेर शिशिर खनालले बोल्नुभयो नि आज, भनेको रास्वपाभित्र रहेछ उकुस मुकुस भन्ने कुरो भयो क्या, त्यसलाई लिएर प्रकट चाहिँ अब हुँदैछ बिस्तारै।
यो होइन, अब यो कुनै उत्तर दिइरहनु पर्ने विषय नै होइन। विषय जे देखिएको थियो, देखेको विषय भनिएको कुरा हो, यसलाई अन्यथा रूपमा लिनुपर्ने कुनै कारण पनि छैन र यति धेरै बहसको मुद्दा बनाउने गरेको यो प्रसङ्ग पनि होइन। मैले यसलाई यसरी देख्छु। अब कसैले भने यसलाई सामान्य रूपमै लिनुपर्छ भन्ने लाग्छ मलाई।
विदेशतिर पढ्ने, विदेशतिर आएर समानुपातिकमा चुनावबाट नआउने, समानुपातिकमा चुनाव के हो, जनतासँग कसरी घुलमिल गर्नुपर्छ भन्ने थाहा नहुने स्वाट्ट मन्त्री हुने। अनि मन्त्री भएपछि जिल्लामा गएका आयोजनाहरू, स्कुलहरूको अवस्था के छ, कतिपय स्कुल छन् छैनन्, त्यहाँ विद्यार्थी सङ्ख्या कति छ, विद्यार्थी भए शिक्षक छन् छैनन्, शिक्षक भए विद्यार्थी छन् छैनन्, विद्यार्थी र शिक्षक भए स्कुल छन् छैनन्, स्कुल भए त्यो स्कुलमा चाहिने डेस्क बेन्च छन् छैनन्, डेस्क बेन्च भएदेखि पाएक पर्ने ठाउँमा स्कुल छ कि छैन, यावत कुराहरूको अध्ययन नगरेको मान्छेले मन्त्रालयको पोलिसी लेभलबाट काम गर्यो भने गाह्रो हुँदो रहेछ। राष्ट्रपति सुधार कार्यक्रम स्वाट्ट क्यान्सल गरियो, त्यसको अल्टरनेटिभ कार्यक्रम केही ल्याउन सकिएन, ल्याइएन पनि। यो वास्तवमै अप्ठ्यारो थियो, दूर दराजका विद्यालयहरूलाई असर पर्ने थियो। अनि चुनावको समानुपातिक भन्दा प्रत्यक्षमा आउँदाको गाउँमा घुम्दा लड्दा भिड्दा तिनीहरूसँग हिँड्दाको अनुभव छैन। ओखलढुङ्गा कहाँ पऱ्यो भनेर सोध्यो भने यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, यहाँबाट थानकोट, थानकोटबाट यहाँ, 10 चोटि गए जति छ भन्ने जस्तो हुन्छ। त्यो किसिमले मुलुकको विकास हुँदैन। त्यसैले बुझेको मान्छे भइदियो हुन्थ्यो भन्ने लाग्यो। अब केपी ओलीको तपाईँले सोधेको कमेन्टप्रति पनि मेरो केही छैन। आकाशबाट माछा झर्छन्, चट्ट एकचोटि खान पाइन्छ, फेरि भोलि खान पाइँदैन, सधैँ त हुँदैन। कहिलेकाहीँ ढोक्सा थाप्न पानी परेकाहरूले आकाशबाट माछा झर्दा पनि खाएको राम्रै हो, त्यसमा मेरो कमेन्ट पनि छैन। फेरि सम्मान्य अब म एउटा कुरा भनौँ, म यो यति भने होइन, कुन बेला बोल्ने हामी पनि भनौँला, डाटासहित उपस्थित होला।
तर गिरिबन्धुमा चाहिँ तपाईँहरूभन्दा बढी बालेन शाहलाई थाहा रहेछ होइन? काङ्ग्रेसले त बोल्न छोड्यो।
योभन्दा अगाडिको पार्लियामेन्टमा मैले गिरिबन्धुको बारेमा बोल्दाखेरि उहाँले सोध्नुहोस् भन्नुभयो, मैले सुन्दै थिएँ। अस्ति एकजना संसदको अलि उच्चतम पदको मान्छेले केपी ओलीलाई भन्नुभएछ, संसद कसरी चलाउने, त्यहाँ काङ्ग्रेसको गगन रामहरू छन्, एकचोटि ढोग्नुहोस् अनि सोध्नुहोस्, गएर बस्नुहोस् अनि चलाउनुहोस् न भन्नुभएको छ। अब त्यस्तो पद्धति छ। आफूले अरू सबैको अघि नै भने एकदम छिट्टो खनेर आलोचना गर्ने, अरूले केही भन्यो भने सहनै नसक्ने, यो प्रवृत्ति ममा पनि होला, अरू नेताले पनि गर्नु भएन क्या। सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले पनि त्यस्ता कुरामा अलि उहाँले आफ्नो प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको अध्यक्ष भइसकेको मान्छे, फेरि उहाँको बानी एउटा मलाई चित्तबुद्धो चाहिँ के छ भने नेताहरू कसैलाई देखि नसक्ने। माधव नेपाल निकाल्नुभयो, झलनाथ निकाल्नुभयो, त्यस वामदेव निकाल्नुभयो, ए राहुललाई अलिक पर राखी छोड्नु भएको छ, त्यसपछि यो आएर घनश्याम निकाल्नुभयो। कार्यकर्ता चाहिँ तानिराखेदेखि हुन्थ्यो, नेता चाहिँ निकालौँ, म आफू मात्रै राज गरौँ, त्यहाँ कोही बोलो भने खबरदार, एमालेमा टिक्नै सक्दैन, लखेटिहाल्नुपर्छ। हाम्रोमा त त्यस्तो छैन, हामी पार्टीको पनि नेताको पनि आलोचना गर्छौँ, गाली चित्त नबुझेदेखि सबैको, जसको पनि। अहिले उहाँ रासोपाप्रति कहिले एउटा भँगेरो मार्न तोप लिएर हिँड्ने भन्नुहुन्छ। अब उहाँले चाहिँ गुलेली पनि चलाएको देखिएन, भर्खर एउटा गुलेली चलाएर आकाशबाट माछा झार्दै हुनुहुन्छ, त्यसलाई गुलेलीले हान्नुहुन्छ कि अब कराईमा पकाउनुहुन्छ मलाई थाहा छैन।
तपाईँलाई नै सजिलो भयो नि, तपाईँलाई नै सजिलो भयो। जस्तो तपाईँ छेडखानी गरिरहनुहुन्थ्यो, बुढा नीलकण्ठ पढेका, विदेशमा बसेका भनिरहनुहुन्थ्यो, अहिले पनि छुट्दैन, तपाईँको छुट्दैन यो। तर ओली आफैले भन्नुभयो टक्क यसो भ्रमणमा आएको बेला टुरिस्टमा सही हो यो?
त्यो सही पनि हो। त्यो सही। नेपालको राजनीतिमा यहाँ धेरै दुःख गरेका मान्छेहरू पनि छन्, तर सर्टिफिकेटले मात्रै राजनीति हुँदैन। मैले अघि पनि भने, गाउँमा गएर गाउँको बारेमा थाहा नभएको मान्छेलाई मन्त्रालयको जिम्मेवारी दिँदा परिणाम भन्नुहोस् त, राष्ट्रपति सुधार कार्यक्रमको विकल्प अर्को के आयो त? अहिले पनि सबभन्दा बढी रकम शिक्षा मन्त्रालय छ, तर गाउँका होइन, महिलाप्रतिको सम्मान छ।
मान्छे यहाँ महिला अपमानको कुरो गर्दैछन्।
म पनि आमाले जन्माएको छोरो, आमाप्रति कसैको अपमान हुन्छ, दिदीबहिनीप्रति अपमान गरिन्छ, तर महिलाले गर्ने व्यवहारप्रतिको कुरा हो नि हाम्रो त। उहाँहरूले महिला भएको मात्रै होइन, देशको नागरिक भएको नाताले काम गर्न पाऊँ भन्ने वातावरण सिर्जना होस् न।
विदेशमा बसेको मान्छे किन मन्त्री हुन नपाउने हो र?
त्यो त्यतातिर म भन्न, म यति भने, म कहिलेकाहीँ उहाँ पोल्यान्ड जानुभयो भने नेपाल नागरिकता लिएर नेपाली पासपोर्ट लिएर जानुहुन्छ।
पढेर उ गरेर बुझेर आएको मान्छे।
उहाँको हस्बेन्ड आउँदा पोल्यान्डको पासपोर्ट लिएर आउनुभएको छ। म सुन्दैछु उहाँ वर्किङ भिसामा हुनुहुन्छ, वर्किङ पनि उहाँ पत्रकार तपाईँ जस्तै भन्ने सुनिरहेको छु। यहाँ त चर्चा चलेको छ नि, पत्रकारले सूचना बेचे भनेर। अनि बसाइ कहाँ छ? मन्त्री क्वार्टरमा। पेसा के? पत्रकारिता। काम गर्ने के? सूचनाको। मन्त्री क्वार्टरमा बसेर त्यो गरेका हुन् कि बा गृहमन्त्रीज्यूले उहाँलाई इन्डिकेट गर्न थाल्नु भएको कि मैले चाहिँ बुझेको छैन।
तर तपाईँहरूलाई अलि सजिलो चाहिँ भयो होला, जस्तो कि अब तपाईँहरू भिड्नुहुन्थ्यो, तपाईँ यसरी छेडखानी गर्नुहुन्थ्यो होला। अब अहिले चाहिँ
म भिडेकै छुइनँ,
ओलीले बोल्नुभयो, त्यसपछि रासोपाले नै जवाफ दियो भनेपछि त सजिलो भयो होला नि।
म कोहीसँग भिडेको छुइनँ। जवाफ उहाँहरू आफू आफैले दिइरहनु भएको छ, मैले सत्य कुरा भनेको मात्रै हो। धन्यवाद।
दर्शकवृन्द, संसदमा अहिले बजेट बहस चल्दैछ, बजेटको विषयमा छलफल हुँदैछ, चर्चा परिचर्चा हुँदैछ र दलका नेताहरूले, माननीय सांसदहरूले आफ्ना धारणा राख्दैछन्, यसप्रतिका सन्तुष्टि पनि राख्दैछन्, असन्तुष्टि पनि राख्दैछन्, समर्थन पनि गर्दैछन् र विरोध पनि गर्दैछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीतिर ढल्किएको बजेट भनेपछि एक किसिमको दबाब सिर्जना भएको थियो नेकपा माओवादीलाई र प्रधानमन्त्री स्वयंलाई पनि, र त्यसपछि निरन्तर बैठकहरू पनि बसे। र हामीले अर्थमन्त्री वर्षमान पुनलाई सोधेका छौँ, संसदमा बहस त हुन्छ, नेताहरूले आफ्ना धारणा त राख्छन्, त त्यो अनुसार बजेटमा सुधार हुँदैन। बजेटमा सुधार हुनुपर्ने होइन। यदि यति धेरै दिन छुट्याइन्छ, 2 दिन 3 दिन लगातार छुट्याइन्छ बजेट बहसका लागि, सांसदहरूले आफ्ना धारणा राख्छन्, तर उचित लागेको धारणा पनि परिमार्जन हुँदैन, जस्ताको त्यस्तै बजेट पास हुन्छ र यसलाई फेर्नुपर्ने होइन भनेर हामीले प्रश्न गरेका छौँ। यदि उचित लागेको चिज बजेटमा अर्थमन्त्रीले जे ल्याए त्यही हुबहु जस्ताको त्यस्तै पारित गर्ने हो भने बहस केका लागि? तर अर्थमन्त्रीको यसमा धारणा थियो र प्राय अन्य नेताहरूको पनि यसमा यस्तै नै विचार हुन्छ कि अर्को पटकका लागि सुझावको रूपमा, तर अहिलेका सुझाव अहिले त पालना हुँदैनन् भने पछिका लागि त हुने कुरै भएन। यो हिसाबले हेर्ने हो भने संसदमा बजेट बहस एक किसिमले नेताहरूको भाषण प्रतियोगिता जस्तो देखिन्छ। कसले कति मिठो भाषण दिन सक्छ, कति फुलबुट्टा भरेर बोल्न सक्छ र यसलाई कति मिलाएर यसको आलोचना गर्नेहरूले आलोचना र प्रशंसा गर्ने अथवा समर्थन गर्नेहरूले समर्थन गर्न सक्छन्। त्यसको एक किसिमको अघोषित प्रतिस्पर्धा जस्तो, प्रतियोगिता जस्तो देखिन जान्छ, किनभने यसमा सुधार नै हुँदैन। हामीले यो विषयमा अर्थमन्त्रीको धारणा बुझेका छौँ।
मजदुरको हकमा, कर्मचारीको हकमा के आयो?
एमाले अध्यक्षले नै माओवादीतिर ढल्किएको भन्दा कतिको दबाब महसुस भयो?
यसमा कतैतिर ढल्किएको छैन, माओवादीतिर ढल्केको या अर्कोतिर ढल्केको, निजी क्षेत्रतिर ढल्केको या सरकारतिर बढी ढल्केको भन्ने विभिन्न टिप्पणी छन्, तर यो यथार्थ होइन। यो जनतातिर ढल्केको छ। यो अर्थतन्त्रलाई सुधार गर्ने र समग्र जनताको र खास गरी युवाहरूमा आत्मविश्वास र एउटा हौसला पैदा गर्ने खालको छ र अलि जनतातिर ढल्केको बजेटको रूपमा छ।
मान्छे तपाईँले जनतातिर ढल्केको भन्दै गर्दाखेरि मजदुरको हकमा, श्रमिकको हकमा, कर्मचारीको हकमा चाहिँ के लिएर आउनुभयो?
कार्यकर्तातिर ढल्केको भन्छ नि।
बजेटमा त्यस्तो केही प्रावधान रहेन छ कि या त फेरि ल्याउनु भएन?
हरेक 3 वर्षमा कर्मचारीहरूको तलब वृद्धि हुन्छ। त्यो अहिले दोस्रो वर्ष चल्दैछ, तेस्रो वर्षमा चाहिँ हामी त्यसबारेमा सोध्छौँ, सोध्नुपर्ने हुन्छ, किन कानुनी व्यवस्था नै छ। हरेक ती 3 वर्षमा के अरे 2-2 वर्षमा चाहिँ मजदुरहरूको न्यूनतम ज्याला निर्धारण गर्छ। यसै वर्ष चाहिँ त्यो निर्धारण गर्ने काम भइसकेको छ। त्यसैले चाहिँ यो मजदुर मैत्री पनि नीति सरकारको रहेको छ र समग्रमा हामीले रोजगारी सिर्जना गर्ने, अर्थतन्त्रलाई विकास गर्ने, गतिशील गर्ने र रोजगारी सिर्जना गर्ने नीति लिएका छौँ। त्यसैले श्रमिक मैत्री छ यो मैले यहाँहरूसँग कुरा राख्न चाहन्छु र सबै क्षेत्रको सहयोगको पनि मैले अपेक्षा गरिरहेको छु। यसमा चाहिँ मिडिया क्षेत्रले निकै चाहिँ यसले प्रोत्साहित गरेको छ, हामीलाई घचघच्याएको छ र हामीलाई उत्प्रेरित पनि गरेको छ। यसलाई हामी कार्यान्वयन गर्छौँ। यसले कार्यान्वयनबाट वस्तुगत रूपले रिजल्ट पनि दिन्छ, यो मेरो विश्वास हो। यहाँहरू सबैको सहयोगको पनि अपेक्षा गर्छु। धन्यवाद।
अर्थमन्त्री, एउटा कुरा के भनेको तपाईँसँग मात्र सम्बन्धित भएन यो चाहिँ होइन। जस्तो बजेटमा हामी बहस गर्छौँ, छलफल गर्छौँ, सबै थोक हुन्छ, तर सुधार हुँदैन, फगत बहसका लागि बहस हुन्छ। कतिपय कुराहरू होइन, कतिपय कुराहरू
कार्यान्वयन हुँदैन।
आएका उपयुक्त सुझावको आधारमा त्यसलाई सुधार गर्ने कुराहरू हुन्छ नि होइन, त्यो चाहिँ हुँदैन, त्यो ठाउँ राखिएको छैन भन्ने हिसाबले हेरिन्छ नि।
यसमा चाहिँ सुधार तत्काल त हुँदैन, तर यसमा चाहिँ हामी जति पनि मान्यज्यूहरूबाट फिडब्याकहरू आउँछ, सुझावहरू आउँछ, त्यो सबै कुरालाई लिएर हामी आगामी वर्षको चाहिँ नीतिमा हामी रिफ्लेक्सन गर्ने। त्यसै गरी यस अगाडि पनि हामी चाहिँ सिद्धान्त तथा प्राथमिकता पर्याप्त छलफल गरेका छौँ, त्यसको यसको प्रतिबिम्बन यसमा छ र यो हुँदै हुँदैन भन्ने होइन। त्यही कुराहरू मान्यज्यूहरूले सदनमा बोलेका कुराहरू, उठाएका कुराहरू, सिद्धान्त र प्राथमिकतामाथिका टिप्पणीहरूलाई नै आधार बनाएर बजेट बनेको हुन्छ र थप त्यसमाथि अहिले बजेट प्रस्तुतपछि पनि टिप्पणीहरू आएका छन्। यसलाई कार्यान्वयनको लागि अवश्य पनि हामी सहज महसुस गर्छौँ। यसमा जिम्मेवारी यसले चाहिँ र एउटा जिम्मेवारी बनाउँछ यसले चाहिँ।
तर मैले भने नि तपाईँ व्यक्तितिरको कुरो नै भएन, योभन्दा अगाडि पनि भने, अर्थमन्त्री यसपछि पनि भन्छ, तर जुन सुझाव आउँछ उपयुक्त लाग्छ त्यसलाई चाहिँ सुधार गर्ने, यो परम्परागत बहस जस्तो मात्र, भाषण प्रतियोगिता जस्तो मात्र गर्ने भन्दा सुधारै गर्ने गरी जाँदा चाहिँ ठिक हुन्थ्यो कि सुझावको रूपमा क्या तपाईँलाई के लाग्छ?
होइन, त्यस्ता गम्भीर खालका कुराहरू आउँदा केही त्रुटिहरू हुँदा सुधार गर्ने ठाउँ पनि हुन्छ, तर सामान्यतया सैद्धान्तिक कुरो ध्यान दिनुपर्ने कुराहरू नै बढी आउने गर्छ। मूल सिद्धान्तभन्दा विचलित के अरे फरक कुरा आउँदैन। त्यसै मूल सिद्धान्तलाई समर्थन गरिसकेपछि त्यसमा अङ्कहरूमा तलमाथि सामान्य कुराहरू चाहिँ टिप्पणी हुन्छन्, त्यसलाई हामी कामको मार्गनिर्देशकको रूपमा लिन्छौँ हामी। धन्यवाद।
यी नै कुराहरूको वरिपरि अहिलेको राजनीति अगाडि बढिरहेको छ। यसो हेर्ने हो भने, सामान्य रूपले हेर्ने हो भने अहिले राजनीति एकदमै शान्त तरिकाले अगाडि बढेको छ, तर भित्रभित्र विभिन्न किसिमका चहल पहलहरू, उथलपुथलको तयारी पनि नभएको होइन। राजनीतिक घटनाक्रम जसै जसै अगाडि बढ्छन्, जुन रूपमा अगाडि बढ्छन्, त्यही किसिमले यहाँहरूलाई हामी जानकारी गराउँदै जानेछौँ। प्रत्येक घटनातर्फ हाम्रो निरन्तर नजर रहने नै छ। यो भिडियो सामग्री हेरेर साथ दिनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको समय शुभ बितोस्।